बालेनसम्म कुरो पुगेको छैन। मेरो चाहिँ अनुरोध छ कि यो बालेन सरसम्म पुगोस्। एउटा खम्बाले गर्दाखेरि रोकिन्छ काम भने सरकारले के गर्न सक्छ अब?
मेयर साहब जस्ता छैन मान्छेहरू चाहिँ नि, मैले त 50 जना भयो देशलाई पुग्छ भनेको छु मैले त।
सहर परिवर्तन गर्नु भएको छ, राम्रो बनाउनु भएको छ?
ए छैन, जानु नि हेर्नु
राम्रो छ साँच्चीकै
छ। उहाँलाई एउटा मात्र सुझाव दिन्छु, के भन्दाखेरि कपाल काटे हुन्छ।
भन्नुहोस्।
सडकको बिचमा डिभाइडर जस्तो उभिएको छ। यो त सम्बन्धित निकाय भनेको त विद्युत प्राधिकरण हो नि त।
काठमाडौँ हो भनेर यो भिडियो राख्नु पनि लाजै मर्नु भएको, मेयरलाई लाज लाग्नुपर्ने हो हामीलाई भन्दा नि।
है
अहिले तपाईँको महानगरलाई गाली गरेर आएका छन्। यो गाली गर्नु पनि सबैले जान्थे, त्यो नबुझेर गाली गर्नुभयो।
मेयर साहबलाई गाली गर्न थाले जनताहरूले, बुझेर हो कि नबुझेर?
अब अहिले ठेकेदारहरूलाई गाली गरेर आएका छन्।
यो को हो त्यो मान्छेलाई यहाँ ल्याइदिनुहोस्, हामी नै गर्छ।
ठेकदारलाई खोज्नु पर्यो हामीले अब।
तपाईँहरूले खोज्नुहोस्, हामी सबैलाई मिलेर गर्छौँ टोलवासीहरू।
हुन्छ।
सहर जस्तो पनि लाग्यो, अहिले आएर जुम्ला हुम्ला जस्तो लाग्यो। हेर्नुहोस् त यो परिस्थिति, अब पोल बिचमा छ, जुम्ला हुम्लै भयो यो।
जुम्ला हुम्ला नै
कुलमान कहाँ पुग्यो भए कुलमानले एक साथमा फोन गर्दा यो सरिहाल्छ, सर्दैन र? यही पोलमा ठोकेर कयौँ मान्छे एक्सिडेन्ट भएको छ।
ए बाइकहरू चिप्ले रे,
बा कति लड्यो कति यहाँ त।
अस्ति एउटा स्कुटर ठोक्यो बुढाबुढीमा, मैले उठाएर पठाइदिएँ।
सडकको बिचमा यतिखेर पोल राखिएको छ, कतिजना ठोकियो होला, कतिजना यो सडकमा लड्यो भनेर जसले बाइक कुदाउनुहुन्छ स्कुटी, ओहो ढलै,
यहीँ हेर्नुहोस् न, यहीँ ल हेर्नुहोस्, 3-4 तला बच्चै छिर्ला, ठुलै मान्छे छिर्ला, यहाँ हालिदियो भने के गर्ने? यो के हेरेको छ कि सरकारले हेर्ने हो कि हाम्रो नगरपालिकाले हेर्ने हो कि कसले हेर्ने हो?
होस् नरेल ऊ उताबाट जाने, माथिबाट घुमेर उता
यो बाटो हिँड्न मन लाग्दैन।
खोइ त माननीयज्यूहरू खोइ होइन, यहाँ सांसदज्यूहरू खोइ होइन, मन्त्रीज्यूहरू यहीँबाट बने, यही क्षेत्रबाट बने, खोइ त उहाँहरूले आवाज उठाउनु भयो खोइ त।
मन्त्रीहरू यहीँबाट कति बने,
यहीँबाट मन्त्री हिँड्छ, यो हेर्दैन, उनीहरूलाई चाहेन, उनीहरूलाई त अगाडि पछाडि लग्जरी कार छ, उनीहरूलाई के अब यहाँ लस्किँदैन, हल्लिँदैन, सुई सुई जान्छ, हामी पो यहाँ लड्ने हो त।
हल्लिँदैन, धुलो खान पर्दैन। अनि काठमाडौँमा त मास्क लाउनु पर्दैन भन्थ्यो त,
होइन, धुलै धुलो छ नि त।
धुलो छ, हेर्नुहोस् त कति धुलो, ओहो। अनि छेउछाउमा बस्ने मान्छेलाई कति असर पर्छ होला यो धुलोले।
अब ठेकदारलाई सोध्यो यो पोल सार्नलाई हामीलाई पैसा मागेको छ भन्छ। एउटा सार्वजनिक ठाउँको पोल सार्न चाहिँ किन पैसा माग्ने ठेकदारसँग?
सडकको बिचमा पोल छ, यतिखेर विद्युत प्राधिकरणले पनि यो पोल हटाउनु लागि काठमाडौँ महानगरपालिकालाई पत्र लेखिसकेको भन्ने कुराहरू छ, तर जनताहरूले भनिराख्नु भएको छ ढिलो भइसक्यो, कहिलेसम्म यो धुलो खानु, धुलो खाँदा खाँदा बिरामी हुन लागिसकेको छ। बिचमा पोल छ, यो पोल हटाइदियो भने यो काम अगाडि बढ्थ्यो। सडकबाट मेयर बालेन शाहको खोजी गर्दैछन्, कुलमानजीको खोजी गरिराख्नु भएको छ तपाईँहरू,
यो बिचमा बिचौलियाहरू छन्। कुलमानले यो थाहा पाए, कुलमानले अहिलेको अहिले यो सार्न दिन्छ, ग्यारेन्टी हो यो।
उहाँहरूको नै हो हो र? मेयर बालेन शाहको पनि खोजी गर्दैछन् जनताहरूले, किन खोज्दैछन् बालेन शाह यहाँ?
देशको एउटा सच्चा सपुत हो नि त। मेयर साहबले गरेको कामहरू हरेक कुरा क्रियाशीलता भएर काम गर्दाखेरि होइन, उहाँले कसैलाई अपारदर्शी होइन पारदर्शी तरिकाले सबैलाई पुग्ने गरी मापदण्ड र वैधानिकता तरिकाले चाहिँ उहाँले काम गराइरहनु भएको छ भने उहाँलाई नखोजेर जनताले कसलाई खोज्ने त भने के?
मेयर साहब नै चाहिने हो जहाँ पनि, भरोसा, अन्तिम भरोसा मेयर बालेन शाह।
त्यही चाहिने भयो कि। अब लास्टमा त्यहीँ त जाने त, के गर्ने त।
मेयर बालेन शाहले हेर्नै पर्छ भनेर जनताहरूले बताइराख्नु भएको छ। यो भिडियो सक्दो सेयर गरेर मेयर बालेन शाहसम्म, कुलमान घिसिङज्यूसम्म, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसम्म पुर्याइदिनको लागि विनम्र अनुरोध गर्दै यहाँको यथार्थ कुरा के हो हामी देखाउनेछौँ, हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकवृन्द। यतिखेर देख्न सक्नुहुन्छ हामी काठमाडौँ सहरमा छौँ, वडा नम्बर 26 र 16 को यो बिच यो सेन्टर यो सिमाना पर्छ भने जनताहरूले मजाले साबेल हान्दै निकालिराख्नु भएको छ। यो सरकारले बाटो बनाइँदैन, यो पोलहरू बनाइँदैन, त्यसपछि हामी आफै गरेको भनेर यतिखेर उहाँहरू आफै लागि परिराख्नु भएको छ, देख्न सक्नुहुन्छ साबेल लगाइराख्नु छ। दिदी नमस्कार। नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
ओहो, साबेल हानिराख्नु भएको छ त के देख्दैछ यो?
अब के गर्नु, यो सरकारले सबै माटो थुपारेर गयो रोडको माटो जति, अनि अगाडि यस्तो फोहोर छ अनि सफा गरिरहेको।
होइन काठमाडौँ सहर हो र यो?
खै सहर होइन जस्तो लाग्यो मलाई त।
होइन जस्तो लाग्यो। मेयर साहबको चर्चा छ, उपमेयरको चर्चा छ, वडाध्यक्षहरू कतिको आइराख्नु भएको छ यो बाटो? हामीले त अस्ति केही समय अगाडि रिपोर्ट गराएको थियो, 3-4 महिना अगाडि जस्तो लाग्यो, देखेको छैन, काम भएको छैन।
खै देखेको छैन मैले त। काम भएको छैन, भए भए यत्रो दिन भइसक्यो यो छोडे, एक महिना भइसक्यो होला छोडे। दुःखै पाइएछ अहिले त, यसमा धुलो त्यत्तिकै उडेछ। अब यस्तो धुलो उड्छ, नहिँडी भानी छैन, काम नगरी भानी छैन, लाज लाग्ने भएको अहिले त।
हो र
हो, काठमाडौँ हो भनेर यो भिडियो राख्नु पनि लाजै मर्नु भएको, मेयरलाई लाज लाग्नुपर्ने हो हामीलाई भन्दा नि।
है उहाँको
काम त राम्रै गर्नुभयो हो, राम्रो गर्नु नि पर्छ, तर सबै ठाउँमा ध्यान दिनु पर्यो कि।
सबै ठाउँमा ध्यान दिनु पर्यो। वडा अध्यक्षज्यूहरूको पनि केही भूमिका छ कि यसमा?
वडा त्यही त, त्यो नि हो, हुन हेरिदिनु पर्यो, जनताहरूलाई हिँड्न अप्ठ्यारो छ, अब यस्तो धुलो छ, बिरामी हुन्छन्, त्यही त हो, सहरै होइन जस्तो लाग्छ यहाँ हेर्दा त।
उहाँहरूले गरिराख्नु भएको मेन त काम। भन्नै हो। तपाईँहरू आफै साबेल लिएर आउनु भएको छ त हातमा।
अब के गर्नु त, अब यस्तो फोहोर छ, बाटो हिँड्नै अप्ठ्यारो छ, अनि खाल्टाखुल्टी यताउता पन्छाएर त सफा त बनाउनु पर्यो आफ्नो गेट अगाडि।
यो भिडियो मेयर बालेन शाहसम्म पुऱ्याइदिनु पनि भनिराख्नु भएको छ। हेर्नुहोस् त कति धुलो, ओहो। अनि छेउछाउमा बस्ने मान्छेलाई कति असर पर्छ होला यो धुलोले। ल हेर्नुहोस् अहिले पनि।
जोजोलप्पा, म विमला, यही काठमाडौँ मेपिक बसी। अस्ति माघको 1 गते ऊ त्यहाँ त्यो माटोको ढिस्को छैन त्यहाँ आएँ, अनि मलाई शङ्का लाग्यो यो पुरा हिलो छ, जान सक्दैन, फर्किएको।
त्यहीँ लडेँ।
लड्नुभयो काठमाडौँ?
अहिले नै म बिर्सिएर आएको, उताबाट आउनुपर्ने आइसकेँ अब होस् लडेर ऊ उताबाट जाने, माथिबाट घुमेर उताबाट जाने।
यो बाटो हिँड्न मन लाग्दैन, त्यत्रो लामो बाटो, यो त सर्टकट पर्छ नि, किन त्यो लडेको भएर डर लाग्ने?
यो यस्तो छ कहाँ अब, अझ हिजो अस्ति पानी पऱ्यो होला कस्तो होला, खाल्टो पुरा हिलो होला होइन,
काठमाडौँ सहरमा हो कि होइन? हामी
थाहा छैन।
हो भन्छ महानगर।
होइन अब यो हाम्रो यो के 26 वटाले बनायो, 16 वटामा पर्यो अहिले, त्यही भएर अब हामी चाहिँ ऊ चाहिँ हामी छौँ के भन्छ।
जनताहरू शास्तिमा छन्, जो जो यहाँबाट हिँड्न खोज्नुहुन्छ हेर्नु धुलोले, हेर्नु पोल पनि बिचमा रहेछ, खोइ ठोकिनु त भएको सडकमा।
हजुर बिचमा ठोकेर थाहा छैन मलाई होइन। अब हामी त राति त यता हिँड्दैन, उतै मात्र जाने हो, उतैबाट आउने हो। यो पोल सारेलाई 16 लाख चाहिन्छ अरे, अनि ठेकेदारले विद्युतकोमा होइन डिपोजिट राख्नुपर्ने अरे, त्यो 16 लाख फिर्ता नआउन नि सक्छ अरे, त्यही भएर ठेकेदार भागेको भन्ने सुन्छु मैले चाहिँ, ठेकेदारले काम छोडेको भन्ने सुन्छु।
16 लाख।
कराएर उ गरेर अनि उहाँ शंकर जोशी हो र, शंकर जोशी मामालाई भनसुन गरेर होइन बोलाएर अनि बढी फेरि बनाउनु लाग्यो, ठ्याक्क जोड्न लाग्यो, कता खोल्दैछ पुरा पानी आएर भएन।
मैले नि रिपोर्टिङ गरेको थिएँ क्यारे, भिडियो बनाएको थिएँ।
अनि फेरि भोलिपल्ट के हो त्यो,
के भएको यहाँ? मेयर साहबको ध्यान नगएको कि कुलमानजीको ध्यान नगएको कि? विद्युत सार्न त अहिले होइन नेपाल विद्युत प्राधिकरणले सहयोग गर्नुपर्ने हो।
अब मेयर साहबको नि होइन, मेयर साहबले यस्तो यस्तो हेरेर कहाँ बस्छन् त्यो, राम्रो गर्नुभएको छ नि मेयर साहबको त के हो।
मेयर साहब त काम राम्रो गर्नु भएको छ, हेर्नु भएको छ?
अब यो हेरेर अब हामी चाहिँ त्यही कुर्ने, एक महिना कुर्ने, त्यसपछि त मेयर साहब कहाँ जाने हो, त्यही चाहिने भयो के।
मेयर साहब नै चाहिने हो जहाँ पनि, भरोसा, अन्तिम भरोसा मेयर बालेन शाह।
अब लास्टमा त्यही त जाने त के गर्ने त। अब उहाँ त धेरै राम्रो है, मान्छे जति नै खनेर यतिमा यति काम गर्नु भनेको धेरै राम्रो हाम्रो लागि त।
धेरै राम्रो, धेरै राम्रो।
यो त टोलको कुरा हो नि, पहिला टोलले हेर्नु पर्यो नि होइन, टोलले गर्न नसके पो पछि पो जाने नगरपालिका भनेको त।
यो सक्रिय हुनुपर्ने हो। सबैले आश गर्छ बालेनलाई।
सबभन्दा फर्स्टमा त म यो मैपी हो, मैपीको समितिलाई भन्दैछु म त। अनि वडाले नसकेपछि मात्र हो जाने बालेनजीकोमा त।
सहर परिवर्तन गर्नु भएको छ, राम्रो बनाउनु भएको छ।
ए छैन, जानु नि हेर्नु
राम्रो छ साँच्चीकै।
छ।
ल हुन्छ दिदी, हुन्छ।
उहाँलाई एउटा मात्र सुझाव दिन्छु, के भन्दाखेरि कपाल काटे हुन्छ, कपाल लामो काटे चाहिँ मन परेन, त्यही हो।
भन्नुहोस्। ए ल हस्, thank you so much. देख्न सक्नुहुन्छ जनताहरू कपाल काट्नु पऱ्यो मेयर साहबले। अनि काठमाडौँमा त मास्क लाउनु पर्दैन भन्थ्यो त,
होइन, धुलै धुलो छ नि त, सबभन्दा धुलो काठमाडौँभित्र।
धुलो छ भित्र।
रिङ रोडदेखि यो मैपीसम्म।
ए उतातिर यतातिर, उतातिर त फेरि राम्रो छ भन्छन्, फेरि राम्रो छ बा।
उता राम्रो छ, उता राम्रो छ, राम्रो छ, न्यु रोडतिर राम्रो छ। म चिन्छु नि, किन चिन्दैन।
बालेन चिन्नुहुन्छ बा?
पहिले त तराईको मान्छे कसो कसो भनेर, तर काम मलाई सन्तोष छ हामीलाई, काम गरे सन्तोषजनक छ।
काम त्यो सन्तोषजनक छ,
यो चाहिँ महिनौ दिन भइसक्यो, एउटा यो बाटो यस्तो छ, बिजोग छ,
बाटोको बिचमा पोल ठडाको छ,
ठड्याएको छ। यो कसले फाल्ने हो, के गर्ने हो त्यो थाहा भएन।
थाहा भएन।
के त्यो ठेक्कापट्टै छोड्नु पऱ्यो कि काम गर्नु पऱ्यो?
हो, अब बालेनजीले कारवाही गर्नुपर्ने हो ठेकदारलाई?
हो नि त। होइन, बालेनले भने सरकारले गर्नु पर्ला।
हुनुहुन्छ तपाईँ पनि
मेयर साहब जस्ता चाहिने मान्छेहरू चाहिँ नि मैले त 50 जना भयो देशलाई पुग्छ भनेको छु मैले त, भनेरै हिँडेको छु मैले।
हो र?
र
भनेपछि बालेन शाह जस्तो 50 जना भयो भने देश कायापलट फेर्छ मुहार।
देशको मुहार फिर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ
त्यो मैले सबै कुरा जान्छु भन्न सक्दिनँ है। यो को हो त्यो मान्छेलाई यहाँ ल्याइदिनुहोस्, हामी नै गर्छ।
ठेकदारलाई खोज्नु पर्यो हामीले अब।
तपाईँहरूले खोज्नुहोस्, हामी सबैलाई मिलेर गर्छौँ टोलवासीहरू।
हुन्छ, नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार, मेरो नाम नारायण देवकोटा हो।
हजुरको शुभ नाम?
यो चिन्तामणि देवकोटा नि भन्छ, नारायण देवकोटा नि भन्छन्।
यहाँ त के हो त, यहाँ विकास हुनु पर्यो भन्ने गुनासो आयो जनताको।
अब यो विकासको त कुरो छोड्नुहोस्, हेर्नुहोस्। अब यो विकासको कुरो गर्नुहोस् भने हेर्नुहोस् त, यो रोडमा अहिले हिँड्न नसक्ने, अब पानी आएपछि मेरै गेट अगाडि त्यहाँ पुरै माटो थुपारेको छ।
लडेरे बाइकहरू चिप्लेरे।
बा कति लड्यो कति यहाँ त, यी मेरो गाडा यहीँ बस्छ, यी तरकारी बजार बस्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ यो हाम्रो चाहिँ मेयर साहबकोमा चाहिँ यो कुरो पुगेको छैन, बालेन सरसम्म चाहिँ यो कुरो पुगेको छैन, पुगेको छैन।
पुगेको छैन मेयर साहबसम्म।
पुगे भए यस्तो हालत हुन्छ। ल यता देखाउनुहोस्, हेर्नु त, यहाँबाट मान्छे हालिदियो भने के होला?
ओहो ओहो,
ल रिस उठ्या बेला कोही जाँड खाएर आएर त्यहाँबाट मान्छे हालिदियो भने के होला?
ढल खुल
ठेकेदारको बदमासी हो कि अब सरकारकै हो कि यो खम्बाको कारणले भन्ने कुरो सुनेको छु।
खम्बाकै कारणले गर्दा विकास रोकियो, एउटा खम्बाले।
यो खम्बाकै कारण एउटा खम्बाले रोकियो भने, एउटा खम्बाले गर्दाखेरि रोकिन्छ काम भने सरकारले के गर्न सक्छ?
ओहो,
अब बालेनसम्म कुरो पुगेको छैन। मेरो चाहिँ अनुरोध छ कि यो बालेन सरसम्म पुगोस्। मैले
होइन बालेन मात्रै भन्नु भएन, अब सांसदजीहरू पनि यहाँ आएर बोल्नु पर्यो, वडा अध्यक्ष यहीँको हुनुहुन्छ।
होइन, हाम्रो चाहिँ यहाँ जब वडा चाहिँ यहीँको हुनुहुन्छ, यहीँबाट जितेर आउनुभयो अहिले, हामी पनि सरसपोर्टमा दौडी भोटै दिनु नपाए, हामी यहाँको नागरिक नभए पनि पार्टी हो।
अहिले नयाँ पार्टी सबैले आश गरेको पार्टी भन्छन् फेरि घन्टीलाई।
यति किन देख्नु भएन उहाँले? त यहीँ घर त नजिकै हो उहाँको नि, फेरि म चिन्छु चिन्न त, यस हेर्नु पऱ्यो नि त, यहाँ उहाँले कुरो राख्नु पऱ्यो नि त।
भनेपछि वडा अध्यक्ष त्योज्यूले नि हेर्नु पर्यो।
अब त्यो हाम्रो शङ्कर दाई हुनुहुन्छ, उहाँले मात्र कति गर्ने कता हेर्ने।
शङ्कर जोशी लागिराख्नु भएको छ अस्ति इन्टरभ्यूमा नि।
ए शङ्कर जोशीको कुरो छोड्नु, उहाँको त तारिफ गरेर कुरो मेरो साथी पनि हो। भए पनि शङ्कर जोशीले भने पानी फुट्या छ कि कहाँ के छ कि कहाँ, मान्छेले भन्दा त खायो भन्ला, यो खायो ऊ खायो भन्ला।
तर जनताको समस्या समाधान।
हामीसित अहिलेसम्म एक कप चिया खाने छैन, कोहीसित खाएको नि थाहा छैन। शङ्कर जोशी मेरो साथीबाट सपोर्ट गरेँ नि होइन मैले।
सडकको बिचमा यतिखेर पोल राखिएको छ, कतिजना ठोकियो होला, कतिजना यो सडकमा लड्यो भनेर जसले बाइक कुदाउनुहुन्छ स्कुटी, ओहो ढलै,
यहीँ हेर्नुहोस् न, यहीँ ल हेर्नुहोस्, यहाँबाट कोही रिस उठेको मान्छेले पनि यहाँबाट हालिदियो भने
3-4 तला छ, 3-4 तला तल छ।
ओहो बच्चा छिर्यो भने
मान्छे बच्चै छिर्ला, ठुलै मान्छे छिर्ला, यहाँ हालिदियो भने के गर्ने? यो के हेरेको छ कि सरकारले हेर्ने हो कि हाम्रो नगरपालिकाले हेर्ने हो कि कसले हेर्ने हो? यो ठेकेदारले हेर्ने हो कि सबैले हेर्नु परेन?
सबैले हेर्नु पर्यो जनताको समस्या।
भोलि एकजना मान्छे हालिदियो भने बच्चा कसैले पऱ्यो भने कुकुर बिरालो त्यो पनि जन्तु नै हो नि, त्यो पनि पऱ्यो भने यहाँ हेर्नु कहाँ देख्दै देख्दैन तपाईँको।
बाइक लड्यो भने त यहाँ छिर छ त मान्छेहरू यार। आमा कति अल यो त गहिरो 15-20 फिटै गहिरो छ।
यहाँ त लगभग 15 फुट गहिरो छ, 15-20 फुट छ यहाँ गहिरो, त्यहाँ 15 छ भने यहाँ 20 फुट गहिरो छ। भोलि मान्छे कोही रिस उठेको मान्छेले हालिदियो भने जे पनि हुनसक्छ, कोही जाँड खाएर हेर्लान्, कोही के गर्लान्, समयमा गर्नु पऱ्यो नि।
त्यो भएर समयमा यो गर्नु पर्यो यस्तो होइन।
यस्तो हालत गरेर हेर्नु त यो बिजोको यो चाहिँ जति सक्दो भन्छु म बालेन सरसम्म यो कुरो पुगोस्, मलाई चाहिँ यही भन्न चाहन्छु म।
ल हेर्नुहोस् दर्शक, यो काठमाडौँ सहरको पुगोस् त्यही भन्नुहुन्छ दर्शकबिन। शंकर जोशी सडकमा निरन्तर खटिराख्नु भएको छ।
वडा नम्बर 26 र 16 को जुन यो साँच छ, काम गर्दै ल्याउने क्रममा तपाईँको बिजुलीको पोल देख्नुभएको छ पृष्ठभूमिमा, सडकको बिचमा डिभाइडर जस्तो उभिएको छ।
हो
यो त सम्बन्धित निकाय भनेको त विद्युत प्राधिकरण हो नि त, होइन?
हो,
अब अहिले ठेकेदारहरूलाई गाली गरेर आएका छन्, अहिले तपाईँको महानगरलाई गाली गरेर आएका छन्। यो गाली गर्नु पनि सबैले जान्दै त्यो नबुझेर गाली गर्नुभयो।
मेयर साहबलाई गाली गर्न थाले जनताहरूले, बुझेर हो कि नबुझेर?
अब उहाँहरूलाई त थाहा छैन नि, बिचरा अन्यलमा छ नि त, जनताहरूलाई त थाहा छैन कुन निकायमा के कुन चाहिँ के सम्बन्धित निकायको हुन्छ भन्ने थाहा छैन। यो चाहिँ विद्युत प्राधिकरणले तपाईँको चाहिँ हटाउनु पर्ने थियो। विकास यो अब त अहिले त अवरोध त हाम्रो
को अवरुद्ध बने? कि प्रशासकीय प्रमुख नभएर काम नभएको कि काठमाडौँ महानगरको?
होइन, अवरोध त अहिले विद्युत प्राधिकरण देखियो नि त।
के भन्छ विद्युत प्राधिकरण?
विद्युत
कुलमानजीको त सक्रिय निकै अहिले छ, बजारमा चर्चा छ, उहाँले गर्नुहुन्छ, हामीलाई विश्वास छ।
कुलमानजीको त म त फ्यानै हो नि। शंकर जोशी त अहिलेदेखि मात्र होइन, विगत 8-9 वर्षदेखि त कुलमानजीको त फ्यानै हो। कुलमानजी भन्दा पनि अन्य हुन्छ नि जस्तै सक्रिय नकारात्मक कामहरू गर्ने होइन, त्यहाँ चाहिँ निर्देशन पनि अब तपाईँको चाहिँ अब नेगेटिभ टाइपका व्यक्तिहरू पनि त्यस्ता खालको चाहिँ कर्मचारीहरू पनि हुन्छ, जसले गर्दाखेरि आज यो पृष्ठभूमिमा देख्नुभएको पोल होइन,
के मागेको छ त विद्युत प्राधिकरणले? के भन्छ त? किन विकासमा रोक्यो?
यो पोलले गर्दाखेरि चाहिँ काम अगाडि नबढेको रहेछ। हेर्नुहोस्, वडा अध्यक्षज्यू पनि आइसक्नुभयो, हेरिसक्नुभयो।
ए
हाम्रो चाहिँ अब नवनिर्वाचित रोजिना श्रेष्ठज्यू पनि वडा अध्यक्षज्यू पनि आइसक्नुभयो, उहाँले निर्देशन दिइसक्नुभयो होइन, उहाँले गर्नको लागि चाहिँ निर्देशन दिनुभयो।
हेर्ने मात्रै हो कि काम पनि गर्ने जनताको लागि?
तर खै त माननीयज्यूहरू खोइ होइन, यहाँ सांसदज्यूहरू खोइ होइन, मन्त्रीज्यूहरू यहीँबाट बने, यही क्षेत्रबाट बने, खोइ त उहाँहरूले आवाज उठाउनु भयो खोइ त अच्युत ठेकदार।
मन्त्रीहरू यहीँबाट कति बने?
उहाँले के भन्नुभयो भने शङ्कर दाई, हामीले त्यत्रो बिलोमा तल घटेर होइन तपाईँको चाहिँ के अरे के भन्छ कम्पिटिसनमा हामीले लिएको हुन्छ होइन, हामीले पारेको हुन्छ, त्यहाँबाट आउने त्यही 2-4 लाख 5-10 लाख रुपियाँ हो, त्यही पैसा हामीले विद्युतलाई तिर्नु परेपछि हामीले कसरी गर्ने त?
ए पैसा माग्यो नेपाल विद्युत प्राधिकरणले पोल हटाउनको लागि?
नेपाल पोल हटाउनुको लागि उसकै आफ्नै जुन यो पोलबाट चाहिँ जति पनि प्रसारण लाइन छ त्यही लाइनको
होइन, यो बिचमा यो पोल छ, कसैले आएर बाइक ठोकिदेला, यो बाटो हिँड्छन् धेरै मान्छेहरू, अनि त्यसको जिम्मा कसले लिने?
त्यही त नि, यो जिम्मेवारी को त? निकाय त विद्युत प्राधिकरण हो त। मैले कुलमानजीलाई त स्याल्युट गर्छु, उहाँको त फ्यान हो, तर विद्युत प्राधिकरणको कुलमानसम्म प्रमुखज्यूसम्म चाहिँ पुगोस् भनेर पनि मैले आज तपाईँसँग र यो चाहिँ रिक्वेस्ट गरेर हजुरहरूलाई पनि यहाँ मैले चाहिँ बोलाएको। अस्ति एउटा स्कुटर ठोक्यो बुढाबुढीमा, मैले उठाएर पठाइदिएँ। फेरि पनि अब अरू हिँड्छन्, अनि अपाङ्ग व्यक्तिहरू हिँड्छन्, अनि यहाँ बुढापाका मान्छेहरू बिहान मर्निङ वाक गर्ने, यो एउटा धार्मिक स्थल हो, परिसर हो। अब मेन मुख्य कुरा त के हो भने तपाईँको अब यहाँ त मेला लाग्न लागेको छ, झन्डै तपाईँको एक महिनाको मेला लाग्नेमा तपाईँको त यो चारैतिर त भगवान्लाई बोकेर घुमाउनु पर्छ, ठाउँ ठाउँबाट लिएर आउनुपर्छ, ठाउँ ठाउँ बहालहरूबाट लिएर आउनुपर्छ, ठाउँ ठाउँ तपाईँको मठ मन्दिर देवालयबाट चाहिँ मैबी माताकोमा चाहिँ एउटा दर्शनको निम्ति चाहिँ टन्न मान्छेहरू आउँछन्। भनेपछि त्यति बेला चाहिँ यो यही अवस्थामा राख्ने ढल, अनि त्यसपछि पानी हिलो हिलो गरेर राख्ने भनेपछि कुन अवस्थामा छ? हेर्नु चाहिँ पोल भनेको बिचमा होइन नि त, यो डिभाइडर हो र होइन नि त, यो त वान वे हो नि त, यो टु वे त होइन। त्यस कारणले गर्दाखेरि
भनेपछि कुलमानजीले ठाडो निर्देशन दिनुपर्ने हो यहाँ।
यो ठाडो निर्देशन दिनु चाहिँ पर्ने हो।
मेरो बालेन शाहको पनि खोजी गर्दैछन् जनताहरूले, किन खोज्दैछन् बालेन शाह यहाँ?
देशको एउटा सच्चा सपुत हो नि त, उसले गरेको कामहरू, मेयर साहबले गरेको कामहरू हरेक कुरा क्रियाशीलता भएर काम गर्दाखेरि होइन, उहाँले कसैलाई अपारदर्शी होइन पारदर्शी तरिकाले सबैलाई पुग्ने गरी मापदण्ड र वैधानिकता तरिकाले चाहिँ उहाँले काम गराइरहनु भएको छ भने उहाँलाई नखोजेर जनताले कसलाई खोज्ने त भने क्या हुन्छ नि। तर उहाँले गर्नुपर्ने त उहाँले सोचेको भन्दा नि बढी काम गरिदिइरहनु भएको छ। विद्युत प्राधिकरणको ल ल हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरण
ए ल यो हालिदिन्छ हामी काठमाडौँ महानगरपालिका भनेर होइन, सार्वजनिक
यसरी यसरी हेर्नु त, एक दिन मात्रै दुई दिन मात्रै ढिलो भयो भने पनि बत्ती काटिदिन्छ। अटोमेटिक सिस्टम, सेन्सर सिस्टम डिजिटलाइज गरेको छ। डिजिटलाइज चाहिँ विद्युतमा मात्रै, अनि हाम्रो टोल छिमेक अब हाम्रो यो पोलहरू चाहिँ अनि यो हाम्रो चाहिँ ढलहरू चाहिँ यो चाहिँ डिजिटलाइज हुनु पर्दैन। यो हटाउने भनेको त तपाईँको त सम्बन्धित निकाय विद्युत प्राधिकरण, हामीले तिरेको करको पैसाले हटाउनु 6 लाख रुपियाँ पनि विकास रोक्ने 6 लाखले, 6 लाखले एउटा स्कुटर आउँदैन, के अरे मोटरसाइकल आउँदैन, 6 लाखले विकास रोक्ने र यो 6 लाख कि त महानगरको चाहिँ थाप्लोमा हालिदिएको छ कि त चाहिँ ठेकेदारको थाप्लोमा, यो चाहिँ हामीले सहयोग हुँदैन। यदि विद्युत प्राधिकरणमा जानुपर्ने भयो भने त्यहाँ घेरा लाउनु पर्ने, घेराबन्दी गर्नुपर्ने, यहाँ आन्दोलनै गर्नु पर्यो भने हामी रोकिनेवाला छैनौँ, हामी जान्छौँ।
मेरो राजु बलामी।
यहाँको अभियन्ता पनि हुनुहुन्छ, पहिला पहिला नै हामी कुरा गरिरहेको थियौँ होइन?
हजुर, म यहाँ यसो हिँड्छु, डेली जस्तो हिँड्छु यो मेपी। यो यस्तो अवस्था छ, के गर्नु
के हो यो? अनि अवस्था काठमाडौँकै हो कि सहरकै हो कि यो कताको हो भनेर जनताहरू कन्फ्युज भयो अरे।
यो अब यस्तो भयो सर। अब यो पहिला काठमाडौँ जस्तो पनि हिँड्यो, सहर जस्तो पनि लाग्यो, अहिले आएर जुम्ला हुम्ला जस्तो लाग्यो। हेर्नुहोस् त यो परिस्थिति, अब पोल बिचमा छ, जुम्ला हुम्लै भयो यो।
जुम्ला हुम्ला नै पनि
जसलाई भेटे पनि यो किन रोकेको भन्दाखेरि ओहो यो त 4 महिनादेखि रोकेको छ। यहाँ 2 महिना चान्चुन डोजर राखियो, त्यो डोजर अहिले कहाँ लग्यो हामीलाई थाहा छैन।
थाहा छैन।
अब ठेकदारलाई सोच्यो यो पोल सार्नलाई हामीलाई पैसा मागेको छ भन्छ। नेपाल सरकार हामीले तिरेका करले तलब खाने, हामीले दिएका सम्पूर्णबाट तलब खाने र सम्पूर्ण लिनेले यो एउटा सार्वजनिक ठाउँको पोल सार्न चाहिँ किन पैसा माग्ने ठेकदारसँग? यो ठेकदारले त यहाँ पाइप राखेर आउने हो ठेका लिएको छ, यो पोल हटाउने ठेका त उसले लिएको छैन। यो त प्राधिकरणको जिम्मा हो, प्राधिकरणलाई सूचना दिने हो।
हो, विकासको काममा त मिल्नु पर्ने होइन यस्ता निकायहरू संस्थाहरू।
नेपालमा अब नेपालमै भन्नु पऱ्यो, म नेपाली, नेपालमा यो सिस्टम नभएर अहिले यो पोल राख्नु, यो ढल राख्नु, यो विद्युत प्राधिकरणको अन्डरग्राउन्ड गर्नु भनेको, नेपाल टेलिकमको गर्नु भनेको त यो 4वटा संस्था भन्छु म है, प्लस खानेपानी 5वटा निकाल्यो है। अब रह्यो के त यहाँ सबै भागभन्डाको लागि माथिदेखि तलसम्म भागभन्डाको लागि यो दल बनाउँछ महानगरले, प्राधिकरण आएर खन्छ, प्राधिकरण सिधेपछि फेरि नेपाल विद्युत प्राधिकरण आउँछ, नेपाल विद्युत प्राधिकरण आएपछि फेरि खानेपानी आउँछ। अब एउटा एउटालाई काम दिनु पऱ्यो नि त सर। यो
होइन, अस्ति मन्त्रीज्यूले भने जस्तो अस्ति काठमाडौँको त्यो होइन बबरमला देख्नु भयो नि जलमग्न हुँदाखेरि हामीले त राम्रै गरे हो, विद्युत प्राधिकरणले फुटाइदियो भन्नुभयो।
त्यहाँ जुन पानी लिक भयो मेलन्चीको, बल्ल हामी कहाँ हिजो कि अस्ति आएछ खानेपानी मेलन्चीकोले हामीलाई मिटर आउँछ तपाईँहरूको, अब 1 महिनामा पानी आउँछ।
हो
मैले प्रश्न भनिदिएँ उहाँ कर्मचारीले, अब सिंहदरबारमा पानी ओभरफ्लो भयो, अब त्यो ओभरफ्लो भएको हामीलाई दिनलाई आयो होला तपाईँ, ठिक छ मेरो नागरिकता पनि लानु, मेरो पूर्जा पनि लानु भनेर दिइपठाएँ
होइन, आज यही सडकबाट मेयर बालेन शाहको खोजी गर्दैछन्, कुलमानजीको खोजी गरिराख्नु भएको छ तपाईँहरू, किन त्यो अवस्था सिर्जना भयो?
होइन। अब यस्तो हो नि त, यो बिचमा बिचौलियाहरू छन् होइन। अब यो अब कुलमानले यो थाहा पाए, कुलमानले अहिलेको अहिले यो सार्न दिन्छ, ग्यारेन्टी हो यो।
गरेनन् कसैले, अब आशा उहाँहरूको नै हो हो र?
अब उहाँ कहाँ यो पुगेन, उहाँ कहाँ खबर पुगेन, यो बिचमा बस्नेले ठेकदारसँग मार्केटिङ गरे होला, यो अर्कोसँग मार्केटिङ गरे, यसकारण यो नसरेको, यो बिचमा मार्केटिङ भयो।
ग्यारेन्टी, त्यति विश्वास।
कुलमान कहाँ पुग्यो भए कुलमानले एक साथमा फोन गर्दा यो सरिहाल्छ, सर्दैन र। 18 घन्टा लोड सेडिङ हुँदा लोड सेडिङ मुक्त गराउनेले एउटा पोलले चाहिँ यहाँ काम रोकाउँछ होला र, हामी उहाँमाथि विश्वास छ।
चार महिना, 4 महिना
अब यो पोलमा म पनि आउँछु बेलुका, हाम्रो बजारै यहीँ हो, कहिले कहिले बत्ती नहुँदा यहीँ पोलमा ठोकेर कयौँ मान्छे एक्सिडेन्ट भएको छ। यहीँबाट मन्त्री हिँड्छ, यो हेर्दैन, उनीहरूलाई चाहेन, उनीहरूलाई त अगाडि पछाडि लग्जरी कार छ, उनीहरूलाई के अब यहाँ लस्किँदैन, हल्लिँदैन, सुई सुई जान्छ।
हल्लिँदैन, धुलो खान पर्दैन, एसी धुलो खान पर्दैन, एसीमा सरेर जानुहुन्छ उहाँहरू।
हामी पो यहाँ लड्ने हो त, चिप्लेर त हामी लड्ने हो नि त यहाँ। उहाँहरूको त सबै कुरो व्यवस्थित छ, अगाडि पछाडि छ, लग्जरी कार छ, जुलिङ नै खाँदैन। तपाईँ जानुहोस् त त्यहाँ मोटरसाइकलमा, तपाईँ कहाँ लड्नुहुन्छ अहिले?
हो, लडे भन्दै हुनुहुन्थ्यो अघि एकजना दिदीले।
लड्यो नि लड्यो, हाम्रै छिमेकी आमाहरू यहाँ लडेर खुट्टामा फ्र्याक्चर भएको छ, हामीले उपचार गर्नुपर्ने गरी लिएर गएको छौँ। 80-85 वर्षको बुढीहरू यो मेपी घुम्ने, घरमा बस्दा कुचिन्छ भनेर आउनेहरूलाई यति गाह्रो भएको छ, यति कामले धेरै गाह्रो भएको छ। यसको लागि हाम्रो मेयर साहबलाई मेरो पनि विनम्र अनुरोध छ, तपाईँले पनि यसो भनिदिनुहोस्, कुलमानजीले पनि सम्झिनुहोस्, अब यो यसरी बसेर भएन यो।